आदरणीय दर्शकवृन्द नमस्कार। फेरि पनि म समसामयिक घटनाका विषयमा बोल्न चाहन्छु र पूर्वको ताप्लेजुङमा अहिले जुन त्यहाँका लिम्बू समुदायहरू आक्रोशित बनेका छन् र यो राज्य सत्ताप्रति अत्यन्तै रुष्ट र राज्य सत्ताले चाहिँ दमनकारी व्यवहार गरिराखेको छ भन्ने कुराहरू उठिराखेको छ। यसको मूल कारण के हो भने त्यहाँ पाथिभारा भन्ने मन्दिर छ, अत्यन्तै हाइटमा छ, टुप्पोमा छ र लगभग पनि 2 किलोमिटर मुनिबाट माथि चढ्न पर्ने हुन्छ र त्यहाँ अत्यन्तै गाह्रो भइराखेको छ। त्यहाँका स्थानीयहरूको भनाइ के हो भने जुन पाथिभारा मन्दिर छ त्यो मन्दिरलाई हामीले यथावत राख्नुपर्छ, बरु त्यहाँको वरिपरि जो भत्किन आँटेका छन् त्यसलाई मर्मत गर्ने, जुन भर्याङहरू चाहिँ तपाईँको भत्किन आँटेका छन् तिनीहरूलाई मर्मत गर्ने र वरिपरि चाहिँ होटलहरू स्थापना गरिदिने, अरू मानिसहरूले जुन दुःख पाइरहेका छन् त्यो चिजहरूको समाधान गर्ने भयो भने त्यो पाथिभाराको अस्तित्व रहन्छ, न कि एउटा केबल कार मुनिबाट माथिसम्म केबल कार त्यहाँ राख्दैमा त्यहाँको जनताको उन्नति र प्रगति हुँदैन र पाथिभाराको अस्तित्व पनि त्यसले राख्न सक्दैन। धेरैको भनाइ के छ भने त्यो केबल कार चढ्नको निम्ति कुनै अमेरिकाको मानिस अथवा बाहिरका पर्यटकहरू आउँदैनन्, त्यस कारणले त्यो फजुल हुन सक्छ। त्यति मात्रै होइन, मुनिबाट माथिसम्म आउँदाखेरि बुढाबुढीहरू, केटाकेटीहरू र अशक्त व्यक्तिहरू माथि चढ्न नसक्दाखेरि त्यहाँ धेरै व्यक्तिहरू चाहिँ भरियाको काम गर्नुहुन्छ र ती व्यक्तिहरूलाई माथि पाथिभारासम्म मन्दिरसम्म पुर्याउने काम गर्नुहुन्छ र उहाँहरूको दिनचर्या पनि त्यसरी चलिरहेको छ। अब एउटा केबल कार सेट गर्ने बित्तिकै हरेक मान्छेहरू केबल कारबाट आउँदाखेरि ती भरियाहरू जो दुःखमा परेका छन्, उनीहरूको रोजीरोटी छैन, बिहान के खाउँ बेलुका के खाउँको अवस्था छ, उनीहरूको सम्पूर्ण चिज नै हरण गरिदिने कामहरू त्यो केबल कारले गर्छ भन्ने त्यहाँको स्थानीय बासिन्दाहरूको माग छ र भनाइ छ। एक हिसाबले हेर्ने हो भने कुनै पनि सरकारले अथवा राज्यले व्यक्तिको विकल्प नखोजिकन अथवा व्यक्तिको जुन समस्याको विकल्प नखोजिकन विकासको नामलाई मात्र अगाडि सार्यो भने त्यो सफल नहुन सक्छ। त्यसका वृत्तान्तहरू, त्यसका उदाहरणहरू हामीले धेरै देखिसकेका छौँ। अहिले पनि फास्ट ट्र्याक भनेर हामीले भनेका छौँ, यो यहाँदेखि काठमाडौँदेखि निजगढसम्म पुर्याउने यो धेरै वर्ष भइसक्यो, अहिलेसम्म त्यो बन्न सकेको छैन। त्यसको मूल कारण के हो भने ठाउँ ठाउँमा जग्गाहरू अधिग्रहण गरेर त्यो मुआब्जा दिनुपर्ने सरकारले नसकेको अथवा त्यसको विकल्प दिन नसकेको कारणले गर्दाखेरि अहिले जुन निर्माण कार्यहरू केही हदसम्म ढिलासुस्ती भइरहेको छ। सोही अनुरूप हामी ताप्लेजुङको कुरा गर्दैछौँ। ताप्लेजुङमा भइरहेको कुरा पनि यही हो। विकासको नाममा एउटा केबल कार राखेर त्यहाँका सयौँ नेपालीहरूको रोजीरोटी हरण गरिदिने, त्यो रोजीरोटीमाथि भाँजो हाल्ने र उनीहरूको मुख थुन्ने र घाँटी गला न्याक्ने कामहरू सरकारले गरिरहेको छ। केबल कार राख्दै गर्दाखेरि ती स्थानीय जनताहरू जो त्यहाँ भरियाको कामहरू गरेर दैनिकी चलाइरहेका थिए, होटलहरू चलाएर दैनिकी गरिरहेका थिए, उनीहरूको विकल्प खोजिनुपर्छ कि पर्दैन? धेरै नेपाली जनताहरूलाई चाहिँ बेरोजगार बनाएर कुनै एउटा धनाढ्यलाई पोस्ने काम यो विकासको नाममा विनाश हो अथवा नागरिक मार्ने तरिका हो भन्ने स्थानीयहरूको त्यो आक्रोश हो। अब 15 गतेदेखि आन्दोलन त्यहाँ चलिरहेको छ र यातायातहरू त्यहाँ ठप्प बनाउने काम भएको छ अथवा त्यो घोषणा गरिसकिएको छ। अब सरकारले यसलाई कसरी सम्बोधन गर्छ?
भएको यथार्थ यही हो कि कुनै पनि एकजना व्यक्तिको रोजीरोटी मार्ने गरेर उसलाई गला न्याक्ने हिसाबमा राज्य सरकारले गर्न हुँदैन। राज्य सत्ता अथवा सरकार भनेको हरेक नेपालीहरूको अभिभावक हो र अभिभावकले हरेक नागरिकको रोजीरोटीको निम्ति अथवा रोजगारीको निम्ति पहल गर्नुपर्छ, त्यसको नेतृत्व लिनुपर्छ। भइरहेको रोजीरोटी त्यहाँका स्थानीय जनताले गुमाउँदै गर्दाखेरि के त्यहाँको स्थानीय जनता यो कुरा मान्न तयार छन् त? केबल कार राखेर धेरै नेपाली जनताहरू अथवा धेरै नागरिकहरू बेरोजगार भएको हेर्न चाहन्छ? यो अत्यन्तै विवादित र अत्यन्तै गम्भीर विषय हो। यो गम्भीर विषयमा हरेक जिम्मेवार निकायहरू पनि जिम्मेवार भएर प्रस्तुत हुन जरुरी छ। कथम कदाचित 15 गतेदेखिको जुन आन्दोलन भनेर घोषणा गरिएको छ, त्यो आन्दोलनमा कुनै पनि नेपाली जनता मर्न पर्ने अवस्था आयो, कुनै पनि नेपाली जनतालाई टाउकोमा चोट लागेर हात बाँचिएर खुट्टा बाँचिएर अथवा भिरबाट खसेर भाग्दै भाग्दै गर्दाखेरि मर्नुपर्ने अवस्था, हात खुट्टा भाँचिनुपर्ने अवस्था अथवा टाउकोमा चोट लागेर बेहोस भएर चाहिँ तपाईँको प्यारालाइसिस हुने अवस्थाहरू आयो भने त्यो यति दुःख लाग्दो कुरो हुनेछ हामी सबै नेपाली जनताको निम्ति, यो सरकारको निम्ति। हामीले त्यसको विकल्प खोजिनुपर्छ। केही समय हामीले यतिका दिनसम्म, यतिका वर्षसम्म त्यो पाथिभारा त्यसरी चल्दाखेरि केही भएन। आज रातारात केही धनाढ्यको निम्ति उनीहरूले लगानी गर्छु भन्दैमा विकासको नाममा हामीले केबल कार राख्दैमा विकास हुँदैन। विकास त्यतिखेर मात्रै हुन्छ हरेक नेपालीले बिहान बेलुका खानको निम्ति, लाउनको निम्ति, बस्नको निम्ति र उसका केटाकेटी पढाउनको निम्ति, शिक्षा र स्वास्थ्यको निम्ति भरपुर मात्रामा उनको जागिरले पुग्छ, तब मात्रै यो देश विकास हुन्छ। विकास त्यसरी हुँदैन। धेरै नागरिकहरू बेरोजगार छन्, धेरै नागरिकहरूले कमाउन सकेका छैनन्, उनीहरूले कमाएको कुरा दिनरात खर्च भइरहेको छ, उनीहरू ब्यालेन्स हुँदैन। जहिले पनि उनीहरू दुःखमा छन् भने कसरी विकास गर्न सकिन्छ? विकास भनेको त हरेकको प्रगति हुन जरुरी छ। एकाध व्यक्तिहरू जो सत्तामा छन्, एकाध व्यक्ति जो धनी छन्, उनीहरूको पोल्टामा चाहिँ जाने सम्पूर्ण चिजहरू, तर नेपाली जनता जो गरिब छन्, जो बिहानदेखि बेलुकासम्म स्ट्रगल गरिरहेका छन्, दुःख गरिरहेका छन्, उनीहरूलाई चाहिँ हुँदै नहुने, उनीहरूलाई चाहिँ जहिले पनि भाग नपुग्ने अवस्था रह्यो भने कसरी विकास हुन सक्छ? म प्रश्न गर्न चाहन्छु। विकास गर्नको निम्ति जति पनि नागरिकहरू छन्, जति नागरिकहरू हामी छौँ, सम्पूर्ण नागरिकहरूले रोजगारी प्राप्त गर्नुपर्छ, उनीहरूको समस्यालाई सम्बोधन गर्न सक्नुपर्छ। त्यसो हुँदाखेरि हामीले सञ्चालन गर्ने हस्पिटल, हामीले सञ्चालन गर्ने होटेल, हामीले सञ्चालन गर्ने स्कुल, हामीले सञ्चालन गर्ने उद्योग कल कारखाना, सबै चिजहरू राम्रो ढङ्गले चल्छन्। किनभने त्यसले प्रडक्सन गरेको कुरा अथवा ती क्षेत्रहरूले दिने सेवा भनेको तिनै नागरिकलाई हो। जब त्यो नागरिकहरूसँग साथमा पैसा छैन भने उनीहरू हस्पिटल जान सक्दैनन्, हस्पिटलले कसरी पैसा कमाउन सक्ला? तिनै नागरिकहरूसँग साथमा पैसा छैन भने 5 स्टार होटलमा जान कसरी सक्लान् र त्यो होटल कसरी चल्न सक्छ? जब नागरिकसँग खल्तीमा पर्याप्त मात्रामा पैसा छैन भने कसरी चाहिँ गाडी कुदाउने, मोटरसाइकल कुदाउने कल्पना गर्न सकिन्छ? अनि अटो इन्डस्ट्रिजहरू खराब हुने, ब्याङ्कहरू डुब्ने, यी सबै कुराहरू अहिले घर जग्गा पनि डुबिरहेको छ। कारण त्यही जनताको पर क्यापिटा इन्कम अथवा चाहिँ उनीहरूको स्यालेरी नबढ्दा, बेरोजगार बन्दा यो अवस्था आइरहेको छ। हरेक नागरिकले जब पाउनुपर्छ, रोजगारी पाउनुपर्छ, तब मात्रै हाम्रा कल कारखाना, उद्योग धन्दा सबै चिज चल्छन्। यी सबै चिजहरू चल्न सक्नु भनेको मात्रै हो विकास। तर यहाँ त त्यस्तो देखिँदैन। ब्याङ्कमा पैसा थुप्रिएको छ, त्यो लागू गर्नको निम्ति अहिले सकिएको छैन। किन? मूल कारण के हो भने हाम्रो फ्याक्ट्री, इन्डस्ट्रिज अथवा कुनै पनि क्षेत्र चलायमान हुन सकिराखेको छैन, जोखिम छ। किनभने कुनै क्षेत्रमा हामीले लगानी गरिसके पछाडि हामीले त्यसलाई सेल गर्न सक्नुपर्छ र कोबाट सेल हुन्छ? त्यही नागरिकहरूले गर्दाखेरि सेल हुने हो। जब त्यो नागरिकको कमाइ छैन, त्यो नागरिकको रोजगारी छैन, त्यो नागरिकलाई पुगेको छैन भने अनि हामीले सञ्चालन गर्ने स्कुल, हामीले सञ्चालन गर्ने हस्पिटल, हामीले सञ्चालन गर्ने बजार, बिग मार्ट, हामीले सञ्चालन गर्ने फाइभ स्टार होटल, हामीले सञ्चालन गर्ने अटो इन्डस्ट्रिजहरू, के यिनीहरूको विकास हुन सक्छ? विकास हुन सक्दैन। त्यहाँ काम गर्ने, हस्पिटलमा काम गर्ने डाक्टरहरूको के तनखा बढ्न सक्छ? सक्दैन। स्कुल र कलेजमा पढाउने टिचर र लेक्चरहरूको के तनखा बढ्न सक्छ? सक्दैन। अनि हामी विकास भनिरहेका छौँ। एउटा केबल कार पाथिभारामा राख्दैमा विकास हुँदैन। त्यहाँका सयौँ नागरिकहरू, सयौँ जनताहरूलाई मारेर कसरी विकास भन्न सकिन्छ? हो, त्यहाँका स्थानीय जनताले प्रतिकार गरिरहेको विषय नै यही हो। अहिले हामीलाई यो पाथिभारामा केबल कार चाहिँदैन, किनभने त्यो केबल कार नराख्दा पनि जीवन धानिएको छ। तर जब त्यहाँको एउटा नागरिक जब धेरै वर्षदेखि भरियाको रूपमा काम गर्दै आइरहेको र उसले फ्यामिली पालिरहेको छ भने उसको विकल्प खोजिनुपर्छ अथवा उसको रोजगारीको विकल्प खोजिनुपर्छ। त्यो केबल कारले उसको रोजगारी निल दिन्छ भने के त्यो विकास भन्न सकिन्छ? त्यसकारण हाम्रो देशको अर्थतन्त्र पनि केही धनाढ्यहरूको हातमा गएको छ, तर त्यो अर्थतन्त्र अथवा त्यो पैसा चाहिँ गरिब नागरिकको आँगन र घरसम्म पुग्न सकेको छैन। अहिलेको यथार्थ त्यही हो। अहिलेको सरकार जुनसुकै सरकार बनोस्, मैले अहिलेको यो नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकारका बारेमा मात्रै भनेको होइन, जुनसुकै सरकार बने पनि उसको आलोचना हुनुको मूल कारण नै यही हो। कुनै पनि नागरिकहरूलाई चाहिँ सरकारले लगानी नगर्ने, सरकार बजार व्यवस्थापनमा ध्यान नदिने, बजारमा अत्यन्तै घाटा भइरहेको छ त्यो कुरालाई सुधार गर्नेतर्फ नजानु र दिनदिनै हामी चाहिँ तपाईँको गरिबभन्दा गरिब बन्दै जानु। अनि हामीले अथवा यो सरकारले रोजगारी सिर्जना गर्ने कुरामा कहाँ कहाँ चाहिँ लुपहोल्सहरू भइरहेका छन्, कहाँ कहाँ यो देशले गुमाइरहेको छ, त्यो चिजलाई ध्यान नदिने जुन किसिमको रवैया जुनसुकै सरकार आए पनि गरिरहेका छन्, त्यसले हाम्रो आर्थिक समृद्धि तीव्र गतिमा अगाडि बढ्न सकेन। तसर्थ धेरै नेपाली जनताहरू बेरोजगार बनेका छन्। यही देशभित्र धेरै नेपाली जनताहरू दुःख जेलो गरेर ऋण काटेर हुन्छ कि आफन्तसँग जसरी भए पनि कोही एकाध युरोपियन कन्ट्री, गल्फ कन्ट्री र अन्य कन्ट्रीहरूमा गएर केही पैसाहरू कमाएका होलान्, तर त्यतिले मात्रै यो देशको विकास हुँदैन। जबसम्म यो देशमा यस्तो किसिमको एउटा आधार चाहिन्छ कि पैसा कमाउने आधार चाहिन्छ, जसरी कतारको पैसा कमाउने आधार भनेको तेलको भण्डारण छ। उनीहरूले तेल उत्पादन गरेर, उत्खनन गरेर विश्वभर बिक्री गर्दाखेरि अहिले कतार कतार बन्न सकेको छ, अमेरिका अमेरिका बनेको छ, किनभने उनीहरूको पनि पैसा कमाउने आधारहरू छन्। विश्वको शक्तिशाली राष्ट्र, विश्वको शक्तिशाली हतियार त्यहाँ बन्छ, सम्पूर्ण टेक्नोलोजीहरू प्राय त्यहाँ बन्छन् र अहिले हामीले टेक्नोलोजी मार्फत चलाएका सम्पूर्ण चिजहरू त्यहीँबाट सिर्जना हुन्छन्। त्यो उनीहरूको पैसा कमाउने आधार हो। तर नेपालको के आधार छ? अलैँची बेचेका छौँ हामीले, खाद्यान्न चिजसम्म हामीले भारतबाट निर्यात गरिरहेका छौँ, तेलसम्म हामीले युक्रेनबाट, इन्डोनेसियाबाट हामीले निर्यात गरिरहेका छौँ। भनेपछि हाम्रो कमाउने आधार चाहिँ के हो? जबसम्म हामीले एउटा कमाउने आधार नबनाएसम्म निरन्तर रूपमा, जसरी मैले उदाहरण दिएँ अघिको, त्यो आधार नबनेसम्म हामीले जुन विकासको नाममा हस्पिटल बनाउँछौँ, विकासको नाममा केबल कारहरू बनाउँछौँ, अनि यी सबै चिजहरू फजुल बन्नेछन्। किनभने नागरिकको कमाइ भएन, नागरिकको हैसियत अगाडि बढ्न सकेन, माथि उठ्न सकेन। नागरिकको हैसियत माथि उठ्ने बित्तिकै त्यही केबल कार मुनिदेखि माथि चढेको 500 लिन्छ भने नागरिकको हैसियत बन्ने बित्तिकै 5000 लिँदा पनि फरक पर्दैन। भने पछाडि त्यो केबल कारले कति कमाउन सक्दो रहेछ त? अहिले 500 मात्रै एउटा नागरिकबाट लिन्छ त्यही केबल कार चढेको, तर नागरिकको हैसियत उठ्ने बित्तिकै, आर्थिक उन्नति हुने बित्तिकै त्यही नागरिकबाट 5000 लिँदा पनि केही फरक पर्दैन। भने पछाडि हाम्रो हैसियत कहाँ पुग्छ? अथवा नेपालको भनौँ, यो देशको हैसियत कहाँ पुग्छ? हामी त चाहिँ मलेसिया र कतारको लेभलमा पुग्छौँ। सरकारले त्यतातिर ध्यान दिनुपर्छ, न कि त्यो ताप्लेजुङको पाथिभारामा एउटा धनाढ्यको निम्ति कुनै एउटा नागरिकको ज्यान लिने काम, कुनै एउटा नागरिकको छातीमा गोली हान्ने काम के राम्रो कुरा हो? कुनै पनि व्यक्तिलाई मार्नु राम्रो कुरा होइन। संवादहरू हुन सक्छन्, सहमतिहरू हुन सक्छन्, कुनै कुनै कामहरू आज नहुन सक्ला, त्यो लङ टर्म प्लानमा गए पनि त्यो हामी फत्ते गर्न सक्छौँ। तर आजकै आज चाहिन्छ, जसरी पनि चाहिन्छ। कसैको टाउकोमा गोली ताकेर, टाउकोमा गोली हानेर र छातीमा गोली हानेर विकास गरिहाल्नुपर्छ भन्ने छैन, त्यसको विकल्प खोज्नुपर्छ। आज त्यहाँको स्थानीयहरूले उठाइरहेको विषय पनि यो। फेरि यसो भनिरहँदाखेरि कतिपयले भन्न सक्नुहुन्छ कि विकास विरोधी भयो। विकास विरोधी कहिले पनि हुनु हुँदैन, किनभने हामीले हरेक टेक्नोलोजीको प्रयोग गऱ्यौँ भने वास्तवमै मान्छेले भन्छन् विकास, तर जब त्यो विकासभन्दा पहिले चाहिने चिजको समाधान नगरिकन, त्यो समस्याको समाधान नगरिकन विकासको नाममा हामीले टेक्नोलोजीहरू प्रयोग गर्दाखेरि आज धेरै मानिसहरू नेपालको केसमा भन्ने हो भने बेरोजगार भएर रहेको छ। अहिले पनि धेरै नेपाली जनताहरू विदेशमा किन जान पर्यो त भन्दाखेरि त्यही टेक्नोलोजी यहाँ आयो, त्यो टेक्नोलोजी ल्याउन हामी बाध्य पनि भयौँ। त्यो टेक्नोलोजी नल्याउँदाखेरि हाम्रो समाज, हाम्रो देश पछि पर्ने भयो। तर त्यसका साथसाथै धेरै व्यक्तिहरू रोजगारी विहीन हुन पुगे। उदाहरणको रूपमा म तपाईँलाई के भन्न चाहन्छु भने पहिले खेत खन्दाखेरि सयौँ रोपारहरू, सयौँ मानिसहरू चाहिँ त्यहाँ तपाईँको काम गर्न पाउँथे अथवा रोजगारी पाउँथे। तर अहिले एउटा ट्र्याक्टरले खन्दाखेरि एउटा ट्र्याक्टरमा एउटा मान्छे मात्रै हुन्छ, सयौँ बिघा जमिन चाहिँ उसले जोतिदिन्छ। भनेपछि सयौँको रोजगारी त्यो टेक्नोलोजीले खायो। हुन त हामीले छिटोभन्दा छिटो उब्जनी पनि गऱ्यौँ होला, हामीलाई धेरै कुरामा सहज पनि भयो होला, दुःख गर्न त परेन होला, तर त्यसका साथसाथै रोजगारविहीन हुनु पनि त हुनु पर्यो। अब के गर्न पर्थ्यो त भन्दाखेरि टेक्नोलोजी जति छिटो चाहिँ हामीले आयात गर्न पर्ने अवस्था भयो अथवा टेक्नोलोजीको प्रयोग हामीले हरेक क्षेत्रमा प्रयोग गर्नुपर्ने भयो, चाहे तपाईँ हस्पिटलमा भन्नुहोस्, चाहे तपाईँको स्कुल र कलेजमा भन्नुहोस्, हामीले त्यहाँ पनि टेक्नोलोजी प्रयोग गरेका छौँ। त्यसको अर्थ के हो त भन्दाखेरि कम्प्युटरहरू प्रयोग गरेका छौँ, हस्पिटलमा एक्सरे मेसिनहरू प्रयोग गरेका छौँ, हामीले खेतीको निम्ति ट्र्याक्टरहरू र रोप्ने अरू औजारहरू प्रयोग गरेका छौँ। ती सबै टेक्नोलोजीका चिजहरू हुन्। त्यसलाई हामीले प्रयोग गर्दाखेरि वास्तवमा हामीलाई धेरै कुराको राहत त मिलेको छ, तर हामी त्यो टेक्नोलोजी प्रयोग गर्न सक्ने हैसियतमा जान पर्थ्यो। आज ती टेक्नोलोजीहरू ल्याउँदाखेरि हामीले धेरै सम्पत्ति तिर्नु परेको छ। त्यसरी हामी अत्यन्तै घाटामा गइरहेका छौँ। र अहिले जुन केबल कार पनि त्यो टेक्नोलोजी नै हो। त्यो टेक्नोलोजीको प्रयोग गर्दाखेरि त्यहाँका स्थानीय जनताहरू जो भरियाका काम गर्थे उनीहरूको सयौँको रोजगारीबाट हात धुनुपर्ने अवस्था भयो। अब हामीले गर्नुपर्ने के थियो त भन्दाखेरि जति जति टेक्नोलोजीको विकास हुँदै गयो त्यो अनुरूपको त्यो स्पिडको विकास हुनुपर्थ्यो। त्यो स्पिडको विकास चाहिँ कुनै पनि सरकारले गर्न नसकेको कारणले गर्दाखेरि अहिले हाम्रो देशको आर्थिक अवस्थाहरू जर्जर अवस्थामा पुगिराखेको छ। हाम्रो कुनै पनि विकासका आयोजनाहरूमा ऋण नमागिकन हामी अगाडि बढ्नै सक्दैनौँ। यो अवस्थामा हामी पुगेका छौँ। अहिलेको यथार्थ त्यो हो। त्यसकारण फेरि पनि म रिपिट के गर्न चाहन्छु भने हामीसँग जे जति बजेटहरू छन् त्यो बजेटले जसरी कतारले आफ्नो पैसा कमाउने फाउन्डेसन बनाएको छ, आधार बनाएको छ, तेल भण्डारण, त्यो तेल निकाल्नको निम्ति कति खर्च लाग्छ कतारले खर्च गर्छ र त्यहाँबाट उत्खनन गरेर विश्वभर भारत हुँदै नेपालसम्म आउने, चिनसम्म जाने, रसियासम्म जानेदेखि लिएर अन्य कन्ट्रीहरूसम्म चाहिँ कतारले व्यापार गरिरहेको छ, त्यही तेलबाट कमाएको हो। तर हाम्रो त त्यस्तो छैन। हामीसँग पानी छ, त्यो पानीलाई सदुपयोग गर्न सकिराखेका छैनौँ। हामीले पानीबाट चाहिँ जलविद्युत उत्पादन गर्न सक्छौँ। त्यो जलविद्युत हामीले चाहिँ बङ्गलादेश, भुटान, मलेसियादेखि लिएर हामी चीन, रसियासम्म पुर्याउन सक्छौँ, युरोपसम्म पुर्याउन सक्छौँ। त्यो मोडालिटीमा गयो भने हामीले अरू केही पनि गर्न पर्दैन, खालि पानीको प्रयोग मात्रै गर्दा पनि हुन्छ। तर ती कन्ट्रीहरू जो ट्रान्समिसन लाइनबाट हामीले लाँदाखेरि उनीहरूसँग कस्तो किसिमको सहमति गर्ने त्यो नेपालले जान्नुपर्छ। अहिले एउटा पुल बनाउँदैमा, हामीले केबल कर राख्दैमा, नराख्दाखेरि केही हुँदैन, एउटा पुल नबन्दा केही पनि हुँदैन, एउटा रोड नबन्दा केही पनि हुँदैन। पहिलो कुरो पैसा कमाउने, पैसा आर्जन गर्ने फाउन्डेसन, जुनसुकै आन्दोलन भए पनि त्यो हाइड्रो पावरमा कसैको पनि हस्तक्षेप नहुने किसिमको नीति बनाएर सरकार गयो भने, एउटै मात्रै मैले उदाहरण दिएको, यो एउटा हाम्रो पानी हाम्रो पैसा कमाउने फाउन्डेसन बन्न सक्दछ। जसरी कतारमा चाहिँ तेल उत्पादन गर्ने जुन एउटा पैसा कमाउने फाउन्डेसन उनीहरूले बनाए, हाम्रो अर्को पनि फाउन्डेसन हुनसक्छ, त्यो भनेको कृषि हो। हामीसँग विभिन्न किसिमको ल्यान्ड स्ट्रक्चर छ। उत्तरतिर हिमाल छ भने बिचमा हाम्रो चाहिँ हिमालय के अरे पहाडी इलाका छ, जहाँ कि राम्रो किसिमले खेतीपाती गर्न सकिन्छ, त्यहाँ उत्पादन हुन्छ। त्यति मात्र होइन, हामी तराईतिर फेरि सम्म परेको ठाउँमा पनि त्यहाँ पनि हामीले चाहिँ तपाईँको कृषि उत्पादन गरेर हामीले हाम्रो देशको आर्थिक उन्नति गर्न सक्छौँ। त्यतातिर ध्यान दिनुपर्छ। तर अहिले भएको के छ त भन्दाखेरि त्यो बजेट ऋण गरेर ल्याएको चिजै अहिले हाम्रो चाहिँ तपाईँको बजेट छ, हाम्रो आफ्नो कमाइ पनि होइन। अमेरिकाले यति देला, चिनले यति देला, भारतले यति देला, जापानले यति देला, मलेसियाले यति देला, हाम्रो चाहिँ यति कर उठ्ला भन्ने आधारमा बजेट बनाइन्छ। त्यो बजेट पनि कहाँ खर्च गरिन्छ भने छरिन्छ, कनिका छरे जस्तो छरिन्छ। र फाउन्डेसन बनाउने, पैसा कमाउने फाउन्डेसनतर्फ चाहिँ कहिल्यै पनि चाहिँ लगानी नगरेको कारणले गर्दाखेरि हाम्रो आर्थिक हैसियत कहिले पनि बढेन। यसो भन्नको निम्ति मलाई आफै लाज लागेर आउँछ, म लज्जित भइरहेको छु। यो अत्यन्तै खेदजनक छ। किन यो राज्य सत्ताले त्यो सुधार गर्नेतर्फ गएन? उनीहरूले आफूलाई मात्रै हेरिरहेका छन्।
अब यसरी बजेटहरू चाहिँ तपाईँको छरिँदाखेरि के हुन्छ त भन्दाखेरि तिनै कार्यकर्ताले अलिअलि पाउँछन् र गोजीमा हाल्न पाउँछन्, त्यसरी छरिएका छन्। तिनैले चाहिँ सपोर्ट गरेर चाहिँ त्यो नेताहरू बनाएका छन् र उनीहरू सत्तामा जान्छन्, भएको यही हो। तर मैले अघि भने जस्तै कतारले, जस्तो अमेरिकाले, मलेसियाले, अन्य कन्ट्रीले जसरी आफ्नो पैसा आर्जन गर्ने जुन खालको चाहिँ तपाईँको फाउन्डेसन बनाउनेतर्फ उनीहरूले अकुत रकम, अत्यधिक ठुलो बजेट चाहिँ लगानी गरेका छन्, तर नेपालले त्यसरी गरेको छैन। रुसको कुरा गर्नुहुन्छ भने रुस पनि तेल उत्पादन गर्ने पहिलो कन्ट्री हो विश्वको, कतार दोस्रो हो। आज त्यही तेलको कारणले गर्दाखेरि रसिया सेकेन्ड लार्जेस्ट कन्ट्री बनेको छ। त्यसो भएको हुनाले अब नेपालले पनि त्यतातर्फ अथवा अहिलेको सरकारले त्यतातर्फ ध्यान दिनुपर्छ, न कि केही नागरिकहरूलाई मारेर पाथिभारामा एउटा केबल कार राख्ने र एउटा धनाढ्यले पोस्ने काम गर्नुहुन्न। यो सर्वथा मेरो दृष्टिकोणबाट गलत हो भन्ने लाग्छ। अरू बाँकी कुराहरू तपाईँहरू आफै बुझ्नुहोला। हस्, धन्यवाद।